अहिले सडकको विषयलाई लिएर केही कुराहरू, विवादित कुराहरू आइरहेका छन्। त्यसमध्ये गगन कुमार थापाले नै केही वर्ष अगाडि बोलेको कुरा र अहिले तत्काल बोलेको कुरामा हेर्नुहोस्, अनि थाहा हुन्छ कि गगन कुमार थापा कसरी झुट बोल्छन् र कसरी विवादित कुराहरू ल्याउँछन्। ल यो भिडियो हेर्नुहोस्।
व्यक्तिप्रतिको सरकारी व्यवस्थाको विरोध गर्न हिजो सडक विभागमा गएर गरेको साङ्केतिक धरनाका सम्बन्धमा केही मतदाताहरूले मलाई सोध्नुभयो, सांसदले संसदमा नियम कानुन बनायो कि यसरी सडकमा गएर धरना दिने? 2073 साल जेठ असार महिनामा यस क्षेत्रका थुप्रै सडकहरू 2 वर्ष अर्थात् 2075 साल जेठ असारभित्र सम्पन्न हुने गरिकन निर्माण व्यवसायसँग सम्झौता भएको थियो। यो 2 वर्षभित्र जनप्रतिनिधिको रूपमा मैले गर्नुपर्ने गर्न सक्ने सबै कामहरू गरेँ। ठेकेदार, सडक विभाग, खानेपानी, बिजुली अड्डाका प्रतिनिधिहरूलाई बोलाएर कैयन पटक सम्बन्धित सडकमा गएर सार्वजनिक सुनवाई गर्ने कामहरू गऱ्यौँ। केही समस्या पर्यो दौडेर अड्डामा गयौँ, समस्याको गाँठो फुकाउने कामहरू गऱ्यौँ। आवश्यकता पर्दै गर्दा सचिव र मन्त्रीका मात्र होइन, प्रधानमन्त्रीका पनि गयौँ। हुँदा हुँदा ठेकेदारका कामदारका लागि भाडाका कोठा खोज्ने काम समेत पनि हामीले गऱ्यौँ। कानुन नभएर, जनता वा जनप्रतिनिधिको सहयोग नभएर यी सडकहरू नबनेको होइन, काम गर्ने र गराउनेको नियत ठिक नभएर यो काम समयमा सम्पन्न नभएको। त्यसैले 2 वर्षको म्याद सकिसके पछाडि गएको वर्षको साउन 6 गते गएर मैले सडक विभागमा यी ठेकेदारहरूलाई कारवाही गर्नुपर्छ भनेर निवेदन दर्ता गराएँ। मन्त्रालयमा धायौँ, हामीले संसदमा दर्ता गरायौँ, तर कसैले हाम्रो कुरा सुनेन। हाम्रो ठाउँका जिम्मेवार मानिसहरू ठेकेदार जोगाउने काममा लागे लागे, सडकको अड्डा पनि लाग्यो। यो एक वर्षभित्र कि त ठेकेदारलाई कारवाही गर कि हाम्रो काम गराऊ भनेर हामीले लगातार सङ्घर्ष गर्यौँ। तर उल्टो फेरि काम नगर्ने ठेकेदारहरूलाई जोगाएर उनको म्याद थप्ने प्रपञ्च गर्न लाग्यो। हामी गयौँ र यो कुरालाई रोक्यौँ र भन्यौँ, अब पनि हाम्रो व्यक्तिप्रति यस्तै व्यवस्था हुन्छ भने अब हामी सहँदैनौँ, हामी सडकमा आउँछौँ। केही साथीहरूले भने अब चाबेल र कपनको सडक बन्द गर्नुपर्छ, तर हामीले भन्यौँ जनतालाई थप दुःख दिने काम गर्नु हुँदैन, सडक विभागै गएर धरना दिनुपर्छ। त हामीले धरना दियौँ। हामीले धरना दिइसकेपछि अब केही साथीहरू भन्न थालेका छन् कानुन बदल्नुपर्छ, प्रक्रिया नभएको कारणले गर्दा, कुन कानुन नभएको र कुन प्रक्रिया नभएको कारणले गर्दा सडक सम्पन्न नभएको। कुनै नयाँ कानुन चाहिँदैन, कुनै नयाँ प्रक्रिया चाहिँदैन, नयाँ कामको लागि नयाँ कानुन र नयाँ प्रक्रिया चाहिएला। यो काम भएकै कानुन र भएकै प्रक्रियाबाट नियत ठिक हो भने समयमा सम्पन्न गर्न सकिन्छ। त्यसैले अब यी कुनै पनि कुराहरू हाम्रो लागि स्वीकार्य छैन। हामीले हाम्रो आफ्नो ठाउँमा यत्रो सह्यौँ, अब हामी सहन सक्दैनौँ। अब जनतालाई शास्ति, सरकार र ठेकेदारलाई मस्तीको कुरा स्वीकार्य हुन्न। यसका निम्ति हामी लड्छौँ। हिजो हामीले साङ्केतिक धरना दिएका छौँ। आवश्यकता पर्छ भने हामी मन्त्रीका पनि जान्छौँ, प्रधानमन्त्रीका पनि जान्छौँ। हामी हाम्रो ठाउँको काम गराएर छाड्नेछौँ।
सडक समयमा नबन्नेलाई ठोकिदिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको छुइनँ। मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टले त्यो कानुनहरू बनायो। निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको, कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ।